हाय, नमस्ते सबैजनालाई। संविधानका विशेषताहरू यहाँहरूमाझ म प्रस्तुत गर्न जाँदैछु। संविधान भनेको हाम्रो नेपालको संविधान भनेको यसको विशेषताहरू के के हुन् त? एक नम्बरमा त संविधान सभाद्वारा जारी गरिएको पहिलो संविधान हो यो। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक, संघीय पनि लोकतान्त्रिक पनि गणतन्त्रात्मक शासन व्यवस्था भएको संविधान हो। सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा छ। आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोग गर्ने गरी गैर आवासीय नागरिकताको व्यवस्था पनि यसमा छ। वंशीय आधार र लैङ्गिक र प्रादेशिक पहिचान सहितको नागरिकता छ यसमा। जिल्ला, उच्च र सर्वोच्च गरी तीन तहका एकात्मक स्वरूपका न्यायपालिका र जिल्ला अदालत मातहत स्थानीय न्यायिक निकायहरू रहने व्यवस्था पनि यो संविधानले हामीलाई दिएको छ। राज्यका नीति र निर्देशक सिद्धान्तको कार्यान्वयन प्रगतिको सरकारले संसदमा प्रतिवेदन पेश गर्नुपर्ने र कार्यान्वयन भए नभएको संसदीय अनुगमनको व्यवस्था पनि यसमा छ। अवशिष्ट अधिकार संघमा रहेको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारको संविधानमै स्पष्ट विभाजन भएको देखिन्छ। 7 प्रदेशको संघीय संरचना रहेको छ। संघ, प्रदेश र स्थानीय तहको अधिकारको संविधानमै स्पष्ट विभाजन भनेर मैले भनिहालेँ। 7 प्रदेशको संघीय संरचना यसमा रहेको छ। संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना छ। संवैधानिक राष्ट्रपति भनेर छ। सुधारिएको संसदीय शासन प्रणाली भनेर छ, हैन? सुधारिएको संसदीय शासन प्रणाली भनेर छ। संसदबाट निर्वाचित प्रधानमन्त्री कार्यालय कार्यकारी प्रमुख यसमा हुन्छ र प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने है साथीहरू, प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था पनि छ। 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था पनि छ। 2/3 संशोधन गर्न सकिने व्यवस्था पनि छ। मिश्रित निर्वाचन प्रणाली छ यसमा। केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित 2 सदनात्मक संघीय संसद रहेको छ। प्रतिनिधि केन्द्रमा चाहिँ दुई सभा छ। कसरी भन्दाखेरि एउटा प्रतिनिधि सभा भनेर छ, एउटा राष्ट्रिय सभा छ। 2 सदनात्मक संघीय संसद रहेको छ। र त्यसै गरी प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक सहित 275 सदस्य रहने व्यवस्था छ। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद हुन्छ र भनेपछि एभ्री मन्त्री परिषदमा चाहिँ 25 जना सदस्य हुन्छ, त्योभन्दा बेसी चाहिँ हुँदैन। राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 र राष्ट्रपतिबाट मनोनित 3 सहित 59 सदस्य रहने व्यवस्था है। राष्ट्रिय सभामा 7 प्रदेशबाट निर्वाचित 56 सांसद होइन, 7 प्रदेशबाट आएको 56 सांसद र राष्ट्रपतिबाट पनि 3 जना मनोनित गर्न सकिने रहेछ होइन। 56मा 3 जोड्यो 59, टोटल 59 सदस्य भएको राष्ट्रिय सभा हुँदो रहेछ है। अनि प्रदेशमा एक सदनात्मक संसद हुन्छ, प्रदेशमा पनि संसद हुन्छ, एक सदनात्मक हुन्छ। केन्द्रमा चाहिँ 2 सदन हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा है। अनि प्रदेशमा प्रदेश संसदबाट प्रदेशको संसदलाई प्रदेश संसद भन्ने भयो। प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री हुँदो रहेछ हैन। कार्यकारी प्रमुख भनेर सुधारेको संसदीय प्रणाली भनेर केन्द्रमा भनेर चाहिँ केन्द्रको चाहिँ मुख्य मान्छे भनेर चाहिँ प्रधानमन्त्री कार्यकारी प्रमुख भनेर हुँदो रहेछ भन्दाखेरि यो प्रदेशमा चाहिँ मुख्यमन्त्री भन्ने हुँदो रहेछ हैन। प्रदेशमा प्रदेश संसदबाट निर्वाचित मुख्यमन्त्री हुँदो रहेछ। नेपालमा बोलिने सबै भाषा राष्ट्रभाषा, तर नेपाली भाषा सरकारी कामकाजको भाषा हुने भनेर तोकिएको छ। प्रदेश कानुनका अनुसार प्रदेशमा बहुसंख्यकले बोल्ने राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सकिने भनेर पनि प्रदेश कानुन अनुसार भनिएको छ हैन। प्रदेश कानुन अनुसार हैन, प्रदेशका बहुसंख्यकहरूले, यदि बहुसंख्यकहरूले मैथिली भाषा बोल्ने रहेछन् अथवा नेपाल भाषा बोल्ने रहेछन् भनेदेखि अब सरकारी कामकाजमा चाहिँ यो भाषा चाहिँ कामकाजको लागि चाहिँ भाषा निर्धारण गर्न सकिने भनेर चाहिँ व्यवस्था गरेको रहेछ हैन। र नेपालको संविधान अनुसूचीहरू भागको जानकारी, मौलिक हकहरू चाहिँ म नेक्स्ट भिडियोमा तपाईहरूलाई पस्किनेछु। अहिलेलाई भने संविधानका विशेषताहरू यति नै।